Refraction through prism. Prism चाहिँ कस्तो हुन्छ भने नि, म तिमीहरूलाई देखाउनु पर्दा प्रिजम चाहिँ हुन्छ यस्तो खालको, एउटा सिधा बनाउँछ यस्तो खालको, यस्तो बनाउँछ। कुरा बुझ्यौ? योलाई चाहिँ भन्छ एङ्गल अफ प्रिजम। यसलाई चाहिँ हामी एले डिनोट गर्छ, एङ्गल अफ प्रिजम भन्छ त्यसलाई। कुरा बुझ्यौ? अब एउटा रे अफ लाइट आयो रे यस्तो पाराले, यो भयो इन्सिडेन्ट रे। एयरदेखि ट्राभल भएर यो मोनोक्रोमेटिक लाइट, ल व्हाइट लाइट पठायो भने चाहिँ फेरि डिस्पर्स भएर सातवटा कलरमा जान्छ। यो चाहिँ एउटा कलरको लाइट हो, मोनोक्रोमेटिक लाइट हो। अनि एयर मिडियममा ट्राभल गर्दै थियो, ग्लासमा आयो रिफ्र्याक्टिङ सर्फेस। अब ग्लासमा पस्नु आँटेपछि यसले चाहिँ एउटा नर्मल कोर्नुपर्छ। के कोर्नुपर्छ? नर्मल कोर्नुपर्छ। यो नर्मल कस्तो हुन्छ? पर्पेन्डिकुलर टु रिफ्र्याक्टिङ सर्फेस, योसँग 90 डिग्रीमा हुन्छ। भनेपछि यो एङ्गल अफ इन्सिडेन्स हो, यो नर्मल हो भनेपछि यो angle of incidence, incident ray हो, यो नर्मल हो भनेपछि यो एङ्गल अफ इन्सिडेन्स हो। आएपछि यो रे जानुपर्ने थियो कता? सिधा। In absence of glass prism यो रे जानु पाएको भए यसरी जान्थ्यो, यसरी जान्थ्यो होइन? तर यो ग्लास प्रिजमले गर्दाखेरि चाहिँ यो रे चाहिँ बेन्ड भयो। कता बेन्ड हुन्छ? Towards the normal. भनेपछि रे चाहिँ बेन्ड भएर टुवर्ड्स the normal. ए जानुपर्ने त सिधा, तर यो नर्मलतिर बेन्ड भयो। यी नर्मलतिर अलिकति ओह्रालो आयो क्या होइन? जानुपर्ने त सिधा उता, तर गयो अलिकति तलबाट, यताबाट गयो। यो रिफ्र्याक्टेड रे हो, यो इन्सिडेन्ट हो, यो Refracted रे।
Refracted ray.
रिफ्र्याक्टेड रे र नर्मलको बिचमा बनिएको एङ्गललाई के भन्छ?
Angle of refraction.
Angle of refraction. यसलाई R1 भनिदिउँ ल, R1।
Yes sir.
अब यो रिफ्र्याक्टेड रे फेरि रिफ्र्याक्टिङ सर्फेसमा आइपुग्यो, यहाँदेखि बाहिरपट्टि के छ फेरि?
Air.
Air छ। भनेपछि अझै रिफ्र्याक्सन हुन्छ, हुन्छ कि हुँदैन? त्यसो भनेपछि एउटा नर्मल कोरिदिउँ। नर्मल कस्तो हुन्छ अरे? नर्मल कस्तो हुन्छ अरे?
Perpendicular to
Perpendicular to refracting surface. 90 डिग्रीमा बनायो यो, यहाँ 90 डिग्री बनाउनु सक्छ। त्यति बेला यो रिफ्र्याक्टेड रे कताबाट जान्छ?
sir, away from the normal.
ग्लासदेखि एयरमा पस्यो, अवे फ्रम the normal. जानुपर्ने थियो सिधै यो डट डट बाटो, तर यो जान्छ कता?
Away from
नर्मलदेखि अलिक टाढो। देख्यौ? भनेपछि यहाँ बन्यो एङ्गल अफ एमर्जेन्स I2। कुरा बुझ्यौ? के भन्यो?
angle of emergence
emergence I2। यताबाट लाइट पठाएको भए यो हुन्थ्यो एङ्गल अफ रिफ्र्याक्सन। फेरि त्यो एङ्गल अफ रिफ्र्याक्सन, यो एङ्गल अफ इन्सिडेन्सको लागि यो एङ्गल अफ रिफ्र्याक्सन चाहिँ हामीले मानिदिउँ R2, होइन? अपोजिटबाट लाइट पठाएको भएदेखिलाई यो एङ्गल अफ इन्सिडेन्स मानिन्थ्यो, त्यति बेला यो बनिन्थ्यो एङ्गल अफ रिफ्र्याक्सन, होइन? R2। अब यो रे अफ लाइट चाहिँ कति डेभिएट भयो त भन्दाखेरि चाहिँ डेभिएसन चाहिँ हामी यसरी निकाल्न सक्छौँ। ए यो रे चाहिँ जानुपर्ने थियो सिधा उता, यहाँ हेर राम्ररी हेर सबैजनाले, यो रे जानुपर्ने थियो सिधा उता, तर सिधा उता नगएर ग्लास प्रिजमको कारणले गर्दा चाहिँ यस्तो भएर चाहिँ यस्तो गएछ ओह्रालो। कति चाहिँ बाङ्गियो भन्दा डेभिएट भनेको त बाङ्गियो त होइन, यति एङ्गल चाहिँ बाङ्गिएछ, डेल्टा। कुरा बुझ्यौ? एङ्गल अफ डेभिएसन चाहिँ डेल्टा। जानुपर्ने त सिधा उकालो, तर गयो यस्तो बाटो, त्यसपछि कति एङ्गलले बाङ्गियो? यति एङ्गल बाङ्गियो हो। बुझ्दैछौ? त्यसो भने अब यसलाई नेम गरिदिउँ, यो पी, यो क्यू, यो आर, यो एस, अनि यसलाई चाहिँ टी मानिदिउँ ल। यो पोइन्टलाई चाहिँ हामीलाई चाहिँ इक्जाममा प्रुभ गर्नु लाउँछ। Prove that del equal to I1 plus I2 minus A, where symbols have their usual meaning भन्छ। Prove that del equal to I1 plus I2 minus A, where symbols have their usual meaning भन्छ। डेल भनेको के हो? Angle of deviation. I1 भनेको angle of incidence, I2 भनेको एङ्गल अफ इमर्जेन्स, ए भनेको एङ्गल अफ प्रिजम, ए भनेको के अरे एङ्गल अफ प्रिजम। यो प्रुभ गर्नु लाउँछ ल। प्रुभ गर्ने तरिका एकदम सिम्पल छ, ध्यान दिएर हेर नानी। प्रुभ गर्ने तरिका एकदम सिम्पल छ। सबभन्दा पहिला हामी क्वाड्रिलेटरल PQRS लाई हेर्छौँ। क्वाड्रिलेटरल भनेको बुझ्छौ के हो? क्वाड्रिलेटरल भनेको, क्वाड्रिल्याटरल भनेको के हो? प्लेन फिगर, चारवटा साइड भएको प्लेन फिगर। Very good. चारवटा साइड भएको प्लेन फिगरलाई के भन्छ? क्वाड्रिलेटरल। कुनै पनि क्वाड्रिलेटरलको चारैवटा एङ्गल जोड्यो भने कति डिग्री हुन्छ? नानी यता हेर तिमी, त्यो भरे सार्नु दिन्छु नि म। कुनै पनि क्वाड्रिलेटरलको चारैवटा एङ्गल जोड्यो भने कति डिग्री हुन्छ? 360 degree. Very good. ट्रायङ्गलको चाहिँ 180। यस्तो यसरी गर्नु सकिन्छ नि। यो रेक्टेङ्गल छ अरे, यो एङ्गल 90, यो एङ्गल 90, यो एङ्गल 90, यो एङ्गल 90, चारवटा एङ्गल जोड त 360, 90, 90, 180, 90, 270, 90, 360 हुँदैन? हुन्छ सबै एङ्गल जोड्यो भने। त्यस्तै यो त एउटा सजिलो भनेर मैले देखाइदिएको। कुनै पनि क्वाड्रिलेटरलको if you add all four angles you get 360 degree. पहिला हेर्नुपर्छ हामी क्वाड्रिलेटरल PQRS लाई। देख्यो यो क्वाड्रिलेटरल? त्यसको बादमा हामी उत्तानो परेको ट्रायङ्गल हेर्नुपर्छ, को? QRS। त्यसको बादमा चाहिँ घोप्टो परेको ट्रायङ्गल हेर्नुपर्छ TQS। TQS देख्यौ? यो तिनवटा फिगर हेर्नुपर्छ, पहिला क्वाड्रिलेटरल, त्यहाँदेखि यो तलको ट्रायङ्गल, त्यहाँदेखि यो माथिको ट्रायङ्गल। बस यति नै प्रुभ भइहाल्छ अटोमेटिक। सिक्वेन्स याद गर्नु ल। इन क्वाड्रिलेटरल PQRS, देख्यौ? PQRS सबै एङ्गल जोड्यो भने 360 भनेपछि एङ्गल A plus यो माथिको एङ्गल A होइन, प्लस यो एङ्गल, यो एङ्गलको नाम के हो? PQR हो। PQR भनेपछि यो एङ्गल हो, एङ्गल PQR। अहिले नसार म सार्नु दिन्छु, सार्ने समय दिन्छु नि, बुझेन भने फेरि पनि बुझाइन्छ नि यही कुरा। अब यो के हो? ए, यो एङ्गल भनेको A plus यो एङ्गल PQR plus अर्को एङ्गल भन्नु त को हो? एङ्गल QRS भनेपछि यो तलको एङ्गल QRS। को कोले जान्दैन म एउटा कुरो देखाइदिइहाल्छु। यो एङ्गल यो ABC छ अरे, यो एङ्गलको कुरा गर्दाखेरि एङ्गल ABC बिचमा B आउनुपर्छ, या त एङ्गल CBA हो। यो एङ्गलको कुरा गऱ्यो भने एङ्गल CAB भन्दा पनि भयो, या त एङ्गल BAC भन्दा पनि भयो। जान्यो त कुरा बुझ्यो होइन यतिको? अब त्यसो भने मैले एङ्गल QRS भन्दा को एङ्गल लेखेको थाहा भयो? एङ्गल QRS भनेपछि यो एङ्गल। अर्को एङ्गल को हो? RSP। Angle कहाँ टीतिर गएको? क्वाड्रिलेटरल सम्झ न। एङ्गल RSP, फेरि टिए भन्दैछ, RSP यो एउटा दुईटा तिनवटा चारवटा एङ्गल जोड्यो कति डिग्री पाउँछ? 360 डिग्री पाउँछ। Or angle A plus angle PQR कति डिग्री? PQR यो त नर्मल होइन, नर्मल त कति डिग्रीमा हुन्छ? PQR कति डिग्री भयो? 90 प्लस QRS, QRS कति हो कति हो थाहै छैन नि, के को 90? नर्मल त हमेसा 90 हुन्थ्यो यहाँनिर भनेर पो त 90 त यो त यो एउटा रिफ्लेक्टिङ सर्फेसमा यस्तो छ अरे होइन, यो एङ्गल कति भन्दाखेरि यो 90 हुँदैन त, यो 90 भएपछि बुझेनौ? यो एङ्गल नर्मल त 90 हुन्छ नि त, तर यो त दुईवटा नर्मल भेट भएको भए त कति पनि हुनसक्छ नि, we don't know the value. अब यतापट्टिको एङ्गल RSP चाहिँ के अरे यो QRS चाहिँ थाहा छैन, प्लस RSP चाहिँ कति? RSP भनेपछि यो पनि 90 हो डल्लै, 90 इक्वल टु कति? 90 90 180 उतालाई त
-180।
Minus 180। 360बाट 180 घटाउँदा 180। और A plus angle QRS equal to
180.
equation 1। बुझ्यौ? यो 360बाट 90 90 180 उता लाँदा माइनस 180, 360बाट 180 घटाउँदाखेरि 180। अब चाहिँ यो ट्रायङ्गलको कुरा गरौँ QRS को। इन ट्रायङ्गल QRS यसमा पनि सबै एङ्गल जोडौँ ल। एङ्गल फर्स्टमा एउटा एङ्गल को छ? SQR, यो होइन एङ्गल SQR, यो एङ्गल हो SQR plus QRS हो, angle QRS plus angle RSQ, RSQ, RSQ सबै एङ्गल जोड्यो भने कति डिग्री पाउँछ? 180। ट्रायङ्गलको सबै एङ्गल जोड्दाखेरि कति डिग्री पाउँछ? ओके, एङ्गल SQR कति डिग्री छ?
SQR 90.
SQR कति डिग्री छ? होइट, सोचेर भन्न। एसदेखि क्यूदेखि आर, यो एङ्गल होइन, SQR कति डिग्री छ? ए भगवान्, R1 लेखिरहेको छ त त्यहाँ। कति कति एङ्गल छ अरे? SQR यो एङ्गल हो, R1 होइन, बुझेन? SQR यो एङ्गल होइन, कति अरे? R1 plus QRS त थाहै छैन हामीलाई, QRS लेखिदिउँ, angle QRS plus angle RSQ, RSQ यो R2 equal to कति? ओके, भनेपछि यो इक्वेसन 2, दुईवटा इक्वेसनमा हेर, इक्वेसन 1 र इक्वेसन 2 मा राइटपट्टि यसको पनि 180, यसको पनि राइटपट्टि राइट राइट इक्वल छ भनेपछि लेफ्ट लेफ्ट के हुन्छ? फ्रम 1 and 2 के लेख्नु सक्छ? R1 plus R2 plus angle QRS equal to A plus angle QRS। बुझेन? यसको पनि राइटपट्टि 180, यसको पनि राइटपट्टि 180, राइट राइट इक्वल छ भने लेफ्ट लेफ्ट पनि इक्वल हुन्छ। पहिला यो लेखेर इक्वल यो लेख, या त यो लेखेर यो लेख, एउटै कुरा हो, तिम्रो खुसी हो। मैले पहिला यो लेखेँ R1 plus R2 यहाँ अनि प्लस QRS equal to यसको पनि लेफ्टपट्टिको छ A plus QRS। नसार न अहिले यो प्लस QRS उता जाँदाखेरि प्लस QRS र माइनस QRS काटिन्छ भनेपछि यी काटिदिउँ, और R1 plus R2 equal to के हुन्छ? A, equation 3। बुझ्यौ? यहाँसम्म बुझ्दैछौ? अब घोप्टो परेको ट्रायङ्गलमा हेर्नुभन्दा पहिला चाहिँ एउटा कुरो म देखाउँछु। यो ट्रायङ्गल यस्तो छ अरे, यसलाई चाहिँ भन्छ एक्सटर्नल एङ्गल। एक्सटर्नल एङ्गल चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ sum of two interior angles. यो थ्योरम छैन, तिमीले कहीँ पढेको है। यो सपोज ए अरे, यो सपोज बी अरे भनेपछि एक्सटर्नल एङ्गल इक्वल टु के हुन्छ?
A plus B.
A plus be हुन्छ। बुझ्यौ? बुझ्दैछौ? यो ट्रायङ्गललाई म यस्तो पारा लेखिदिनु त सक्छु, यस्तो छ यस्तो छ, यो भयो एक्सटर्नल एङ्गल होइन, एक्सटेरियर एङ्गल भयो कि भएन हौ? इक्वल टु इन्टेरियर एङ्गलको सम, यो ए यो बी छ भने exterior angle equal to A plus B.
A plus B.
यहाँ एङ्गल TQS मा हाम्रो एक्सटेरियर एङ्गल डेल्टा हो, इन्टेरियर एङ्गल को हो? यो एङ्गल अनि यो एङ्गल हो। ओके, इन ट्रायङ्गल TQS देख्दैछौ? TQS यो ट्रायङ्गलमा एक्सटेरियर एङ्गलको डेल्टा, डेल्टा हो नि त एक्सटेरियर एङ्गल त, इक्वल टु को हुन्छ? एङ्गल TQS। मन परी बोल्दैछ, यो माथिको एङ्गल TQS, यो माथिको एङ्गल भएन, R1 त तलको ट्रायङ्गलको लागि हो नि। TQS angle TQS plus
TS.
TSQ, angle TSQ, TSQ भनेपछि यो एङ्गल हो। Okay, or delta equal to TQS भनेको कति डिग्री हो? यो टोटल कति डिग्री हो?
90।
यो एङ्गल हो, यो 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 एङ्गल हो, इन्सिडेन्ट रे र नर्मलको बिचमा बनेको एङ्गल। आहा, यिनीहरूको दिमाग त चुर भएछ। I1 angle of incidence भएन, इन्सिडेन्ट रे र नर्मलको बिचमा बनेको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स। यो कति छ?
I1.
I1। यो यस्तो भएको जस्तै होइन, यतापट्टि I1 हो भने यतापट्टि डल्लै के हो? अरे अपोजिट, भर्टिकली अपोजिट एङ्गल हो कि होइन? यतापट्टि जति एङ्गल छ उतापट्टि उति नै एङ्गल, भर्टिकली अपोजिट। अघि भर्खर हेऱ्यौँ त हामीले, यस्तो कम्प्लिकेटेड छैन। यो टोटल I1 हो भने यो टोटल कति?
I1.
यो टोटल I1 हो भने यो टोटल कति? टोटल I1 नै हुन्छ।
I1.
हामीलाई चाहिएको यति माथि मात्रै भनेपछि टोटल I1बाट यो R1 घटायो भने माथिको मात्रै पाउँछ होइन? TQS भनेको के अरे? त्यसो भने R1 के अरे I1 minus R1 हो, प्लस यो प्लस यहाँ हालिदिउँ। TSQ भनेको, TSQ भनेपछि यो एङ्गल, यो डल्लै I2 भनेपछि यो डल्लै I2 होइन, यो I2 यहाँदेखि लिएर यहाँसम्म कति I2, यहाँदेखि लिएर यहाँसम्म कति I2, यो I2 भनेपछि यो पनि त I2, I2बाट चाहिँ R2 घटायो भने यो माथिको पाउँछ I2 minus R2 or del equal to के हुन्छ? I1 र I2 एकैसाथमा लेखिदिउँ, I1 plus I2 यहाँ minus R1 minus R2 or del equal to I1 plus I2 minus common निकालिदिउँ, भित्र के रहन्छ? R1 plus R2। बुझ्दैछौ? Or del equal to के हुन्छ? I1 plus I2 minus R1 plus R2 भनेको त कति पो हो? A. Angle of deviation equal to I1 plus I2 minus A. अब हेर, factors on which angle of deviation, angle of deviation हामी केले डिनोट गर्थ्यौँ? डेल्टा। डिपेन्ड्स, के केमा डिपेन्ड गर्छ angle of deviation? Number 1, refractive index of the material, refractive index of the material कुरा बुझ्दैछ? नम्बर 2 मा एङ्गल अफ प्रिजम, केमा रे?
Angle of prism.
Angle of prism जति ठुलो या सानो भयो भने डेभिएसन पनि डिपेन्ड गर्छ। नम्बर 3 मा चाहिँ angle of incidence, angle of इन्सिडेन्समा पनि गर्छ, angle of incidence. On number 3 मा चाहिँ, 4 मा चाहिँ colour of light used, colour of light used के केमा डिपेन्ड गर्दो रहेछ? Refractive index of the material of the prism, angle of prism, angle of incidence अनि कलर अफ लाइट युजमा डिपेन्ड गर्छ। अब इम्पोर्टेन्ट कुरा छ, तिमीहरूको इक्जाममा कहिलेकाहीँ आइहाल्छ, factors on which, factors for minimum deviation, for minimum deviation, minimum deviation, for minimum डेभिएसनको लागि यो एङ्गल अफ डेभिएसन चाहिँ कम्ती गराउनुको लागि के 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 हुन्छ भन्दाखेरि, के के चाहिन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ रिफ्र्याक्टेड रे नि, रिफ्र्याक्टेड रे चाहिँ प्यारलल टु को जानुपर्छ? बेस अफ the prism. कुरा बुझ्दैछौ? Refracted ray should be parallel to base of the prism. त्यसको लागि चाहिँ I1 र I2 चाहिँ के हुनुपर्छ? Angle of incidence must be equal to angle of emergence. Angle of incidence र angle of emergence के हुनुपर्छ? इक्वल हुनुपर्छ। हो, एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ एमर्जेन्स इक्वल भयो भने के भइहाल्छ भन्दाखेरि चाहिँ रिफ्र्याक्टेड रे चाहिँ, refracted ray should be parallel to base of the prism. यो रिफ्र्याक्टेड रे चाहिँ बेस अफ the प्रिजमसँग प्यारलल हुन्छ। एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ एभर्जेन्स इक्वल भयो भने रिफ्र्याक्टेड रे चाहिँ बेस अफ the प्रिजमसँग प्यारलल हुन्छ। प्यारलल भयो भने चाहिँ डेभिएसन चाहिँ के हुन्छ? कम्ती हुन्छ। कुरा बुझ्यौ? For minimum deviation. Question आएको छ इक्जाममा भनेर चाहिँ मैले तिमीलाई भनिदिएको यो